एकदमै छोटो बोल्छौँ। हुन्छ, लु उहाँ अध्यक्ष, कोषाध्यक्ष उहाँ हुनुहुन्छ।
यो चाहिँ यो 5,65,000।
हजुर, यो हजुरलाई यो रसिद।
ल हुन्छ, यो रसिद मैले लिएँ है हजुर।
हजुर,
सबैजना दादाज्यूहरूलाई अनि हाम्रो मिडिया कर्मीज्यूहरूलाई विशेष गरी उहाँ यामबहादुर लिम्बू।
अमिर कुमार
र अभिर कुमार लिम्बू हजुर, उहाँ फ्यामिलीले नै यो के अरे स्पोन्सर गर्नुभएको आमाको नाममा 5,50,000 आराम घरको लागि,
भाइ नाम पनि ल, आमाको नाममा आराम घरको लागि र दुईटा गमलाको लागि 15,000
15,000 दुईवटा गमलाको लागि गर्नुभएको छ।
गरी जम्मा
जम्मा गरी 5,50,000, 5,50,000, 15,000 गरेर 5,65,000 उहाँहरूले के अरे स्पोन्सर गर्नुभएको छ।
65 आराम घर
अब यहाँ हाम्रो आराम घर कटेजको लागि अब चिटिक्कको कटेज बन्छ होइन, त्यसले गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई, फ्यामिलीलाई। हामी टिम सम्पूर्ण दिदीबहिनी टिम, हाम्रो दिदीबहिनी टिमबाटै धन्यवाद दिन चाहन्छौँ। हामी एकदमै छोटो बोल्छौँ। हुन्छ, लु उहाँ अध्यक्ष, कोषाध्यक्ष उहाँ हुनुहुन्छ।
यो चाहिँ यो 5,65,000।
हजुर, यो हजुरलाई यो रसिद।
ल हुन्छ, यो रसिद मैले लिएँ है हजुर।
हजुर, हजुर, यो हजुरलाई यो रसिद।
ल हुन्छ, यो रसिद मैले लिएँ है हजुर।
हजुर, तपाईँले के बोलिदिनु सक्नुहुन्छ?
यो चाहिँ हामीले एउटा ज्येष्ठ नागरिक भन्ने हाम्रो अब के भन्नु गार्जनहरू होइन, गार्जनहरूलाई अब यसो निमित्त उनीहरूले यहाँनिर हाम्रो अर्को सम्पाङको परिकल्पनामा यस्तो पार्क बन्दैछ भन्ने चाहिँ हामीले यस मिडियाहरूबाट साथीभाइहरूबाट थाहा पायौँ। अनि त्यसमा चाहिँ अब हाम्रो ठिक्क आमा बित्नुभयो, अनि उहाँको सम्झना स्वरूप एउटा आराम घर र दुईटा गमला चाहिँ यसो भाइको यो चाहिँ भाइको मनोकाङ्क्षा भनौँ न उहाँको हो होइन। त्यसमा चाहिँ अनि हामीले यसो गरिदिएको हो होइन। हामी चाहिँ धरान 15बाट हो हजुर। दुईटा गमला र आराम घर गरेर 5,65,000। हुन्छ, धन्यवाद हजुरलाई।
मैले धन्यवाद। नमस्कार सबैजना, म चाहिँ तनहुँको लाखो ज्येष्ठ नागरिकको लागि आराम घर के पो भन्नुभयो, आराम घरको लागि उहाँले हामीलाई 5,65,000 सहयोग गर्नुभएको छ।
हजुर, आराम घर।
धन्यवाद दिन चाहन्छु है। अब हामीले काम मात्रै गरेर भएन, सहयोगको यसरी जुटाएपछि अब त्यहाँ पार्कमा सर्दा यसो चेयरहरूको लागि निकै चाहिन्छ। यसरी सबैजनाले सहयोग गर्दै आउनुभएको छ। निकै बेन्चीहरूको लागि निकै धेरै नै आइसकेको छ, लगभग 35,000 जति आइसकेको छ, ए हजार 35 लाख जति। अनि अझै बाँकी छ चेयरहरू धेरैजना। अब बाँकी नै छ। भन्दै अब सबैजनालाई सहयोग गर्नुहोला। छिटो गर्नुमा काम मेरो छिटो छ। धन्यवाद।
ओके ल, फर्स्ट अफ अल हाम्रो म्यारील्यान्डर्सहरू सबैलाई भेरी भेरी welcome ज्येष्ठ नागरिक मनोरञ्जन पार्क है। कतिजना त मलाई देखेकै छैन होला है। Have you seen me before? कसैले देखेको छैन है। म मेरील्यान्ड स्कुलसँग धेरै कामहरू पहिला पहिला गरिसकेको छु। So we are very close friend as well Manoj सरसँग। र हामी फर्स्ट टाइम यहाँ हाम्रो स्टुडेन्टहरूलाई पनि बोलाएको छौँ। Our aim is to introduce you श्रमदानबारे, हाम्रो श्रमदान के हो, हामीले कसरी गर्छौँ अनि यो ज्येष्ठ नागरिक पार्क के हो भन्ने बारेमा चाहिँ हामीले यहाँ एउटा यो स्कुलहरूलाई इन्भिटेसन गर्दै हामी यहाँ चाहिँ काम गर्छौँ। आज we are not just go around and visit होइन, will work है। हामी मजाले काम गर्छौँ। कतिजना पसिना पनि आउँछ होला, कतिजना थाक्छ पनि होला, तर केही हुँदैन। सो हामी श्रमदानको लागि चाहिँ प्र्याक्टिस गर्छौँ। ल, सबैभन्दा पहिला हाम्रो आजको यो जुन तपाईँहरू आउनु भएको ठाउँ छ, यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको एडमिनिस्ट्रेटिभ हट हो। यो चाहिँ हाम्रो त्यहाँ अफिस छ। हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ हुन्छ, यता जानुहोस् न, हुन्छ, ल, हुन्छ हुन्छ। हाम्रो यो चाहिँ अफिस छ, हाम्रो उतापट्टि सानो किचन छ, हाम्रो श्रमदाताहरू हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ जति पनि एडमिनिस्ट्रेसन कामहरू, डोनर्सहरू आएर डोनेसन दिने, प्लस इन्क्वायरी गर्न आउनुहुने, भिजिटर्सहरू आउनुहुने, कन्ट्र्याक्टर्सहरूको डिस्कसन सबै यहाँ गर्छौँ हामीले है। अनि यो भनेको चाहिँ के हो भने एउटा ठुलो प्रोजेक्टमा चाहिँ कसरी काम हुन्छ भनेर हेर्ने एउटा मौका पनि हो। भोलि पर्सि गएर यहाँ कतिजना चाहिँ probably maybe wants to become an engineer, construction engineer, civil engineer कोही बन्छ भने चाहिँ this is a very perfect area where you are going to learn all these things. अहिलेदेखि नै बुझ्न पाउँछौ के है, इन्जिनियरिङको बारेमा प्लस सिभिल इन्जिनियरिङ, कन्स्ट्रक्सन बारेमा, सबै बारेमा। र हाम्रो यहाँ हामी टिममा हामी धेरैजना छैनौँ, 6-7 जना छौँ। कोही कता कता हुनुहुन्छ, म आफैले इन्ट्रोड्युस गर्छु। हाम्रो अध्यक्ष दिदी हुनुहुन्छ यहाँ, यता हाम्रो सहसचिव प्लस सहकोषाध्यक्ष दिदी हुनुहुन्छ, उहाँ हाम्रो ट्रेजरर हुनुहुन्छ उता। अनि यता चाहिँ हाम्रो सचिव प्लस ओभरअल यहाँको सबै हेर्नु दिदी हुनुहुन्छ। र अब हामी एकछिनमा यहाँ एक दुईवटा कुरा भन्छ, हामी फिल्डमा जान्छौँ र फिल्डमा काम गर्छौँ। फिल्डको बारेमा म क्लियर गरिदिइहाल्छु। हामी चाहिँ यहाँ जहिले पनि हामी यहाँ श्रमदाताहरू, अब अङ्कल आन्टीहरू, बाजे बोजूहरू आउनुहुन्छ यहाँ काम गर्नु, फ्री, कुनै कस्टमा होइन, फ्रीमा आउनुहुन्छ। उहाँहरू आफ्नै कस्टमा आउनुहुन्छ, गर्नुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ। We start at 11 and finish at 3। त्यति बेलासम्म उहाँले एकदम काम गर्नुहुन्छ, हेभी वर्क, लाइट वर्क सबै गर्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरू पनि जानुहुन्छ। तर हामीले यहाँ सानो खाजा साजा खान्छौँ, अनि भोलि के हुँदैछ भन्छौँ, अनि जान्छौँ। We work on Monday, Tuesday छुट्टी हुन्छ, सन्डे मन्डे हुन्छ, त्यसपछि वेन्सडे, थर्सडे अनि फ्राइडे चाहिँ हाफ हुन्छ, 2 आवर्स ओन्ली। अनि स्याटरडे चाहिँ हामी अर्को ठाउँ जान्छौँ श्रमदान गर्न। ओके, ल त्यही भएर चाहिँ हामी यहाँबाट यसरी तयार भएर हामी काम गर्न जान्छौँ। र बिफोर that हाम्रो अध्यक्ष दिदीले चाहिँ एक दुईवटा यसो वेलकमिङ शब्दहरू केही भनिदिनुहुन्छ ल, अनि then will carry on.
सबैजना नमस्कार भाइ बहिनीहरू, सरलाई। आज तपाईँहरू फर्स्टचोटि स्कुलबाट आउनुभएको छ। नानीहरूलाई राम्रोसँगले गाइड गरिदिनु होला, किनभने चोटपटक नलागोस् होइन। तपाईँहरूले एकदमै हामी टिमबाटै, हाम्रो दिदीबहिनी टिमबाट हामी स्वागत गर्दैछौँ। त्यति भन्न चाहे होसेरी गाइड गरिदिनु होला सरले र हाम्रो यहाँ इन्जिनियर सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। धन्यवाद।
ओके, ल अब म एक दुईवटा क्वेसन सोध्छु ल। फर्स्ट अफ अल यहाँ कोही घाममा धेरै बेर उभ्दा ढलिहाल्ने त कोही हुनुहुन्न होला नि होइन? पहिला पहिला हामी स्कुलमा जहिले पनि एकजना हुन्थ्यो है क्लासमा, छैन नि होइन? All fit and fine. अब त्यो प्रब्लम भएन, हामी तल गएर चाहिँ काम गर्छौँ। हामी म जहाँ जाँदा त्यहाँ मात्र जाने र अरू ठाउँ नजाने। अनि म पहिला सुरु साइटको बारे पनि भन्दै जान्छु, अनि when we get to the very end and then will start working है। हामी सबै रेडी छौँ? ओके, ल कोही कोही त डराए जस्तो देख्छ।
भाउजू, खै दाजु जानुभयो?
हुनुहुन्छ। यहाँको भयो।